म ठुलो दुर्घटनामा परेँ, सवारी दुर्घटनामा, जुन मेरो खुट्टा राम्रोसँग यो टेक्न पनि मिल्दैन, यो कन्डिसन छ। जब अनि मैले एक महिना अस्पतालको बसाइरह्यो, करिब एक वर्ष म अलिकति पीडादायक जीवन जिएँ। त्यसपछि वास्तवमा जीवनको अर्थ मैले बुझ्न पाएँ। धेरै अर्थ त बुझाएको छैन हजुरहरूले जतिको, तर थोरै त्यो एक्सिडेन्टले केही कुरा सिकाइदियो।
होइन, ठिक।
आज आफ्ना भनेका जो जो जे भने पनि त्यो म त्यही अस्पतालबाट टुङ्गिएको भए सायद त्यो 30 दिन होइन 13 दिनमा मेरो जीवनको अन्त काजक्रियै सकिन्थ्यो नि त। हाई क्वालिटी दिने बोर्डिङमा पढाएर मात्र होइन, सर्टिफिकेटले मात्रै संसार जित्न सकिन्न। सर्टिफिकेट हजुरले डिग्री गर्दै गर्दा 90%को सर्टिफिकेट ल्याउनु भयो होला, तर संस्कार सहितको सर्टिफिकेट छैन भने त्यो 90%को सर्टिफिकेट कहीँ जित्न सकिन्न। संस्कार सहितको सर्टिफिकेट जब मानिसमा हुन्छ त्यो मान्छे संसार जित्छ। मैले बुझेको त्यही हो। आज जन्मदिनका नाममा घरमा रातभरि मात्ने, एनिभर्सरीका दिन रातभरि माचेर मातिसकेपछि त्यो 9 कक्षामा पढ्ने बच्चाले सिक्छ के?
ए
अनि त्यो बच्चा बिग्रियो भनेर भोलि दोष लाउनु मिल्यो?
एकदम एकदम
मिलेन नि। त्यस कारण पहिला घर बदल्नु जरुरी छ। भोलि म परिवारको अलिकति ख्याल भएन भने म रोडमा पुगाउँला, 4 दिन म ननुहाउँदा मेरो शरीर बिजोग हुन्न, अनि म गनाउँला अरे, म रोडमै बसौँला अरे, अनि अर्को मान्छेले मलाई खाते भन्दिने, भोलि को कतिखेर के हुन्छ। त्यस कारण ती मान्छेहरूको पनि त जीवन छ, उनीहरूले पनि बाँच्नु पाउनुपर्छ।
बिल्कुल यही हो मानवता।
व्यवहारिकहरूको पनि त परिचय छ, ती व्यवहारिकहरूको परिचय अन्त्य गर्नुपर्छ, आइडेन्टिटी चेन्ज गरिदिनुपर्छ। व्यवहारिक अनाथ बालबालिका जस्तो भनिन्छ, अनाथ भन्न पनि मिल्दैन, अभिभावक बिन बालबच्चाहरू आज भनिन्छ नि, उनीहरूको अभिभावक बिन बालबच्चाहरूको परिचय चेन्ज गर्नु छ। र हजुरलाई जानकारी गराउन चाहेँ, थोरै लामो भयो होला, धेरै बालबच्चाहरू आज परिवारकै कारणले, इक्जाम्पल एउटा स्वस्तिका नानी अस्तिको एउटा घटना, त्यो एउटा इक्जाम्पल घटना हो, तर त्यस्तै धेरै स्वस्तिकाहरू आज परिवारबाट अपहेलित भएर रोडमा पुगेर सायद उनीहरूको आइडेन्टिटी छैन। आज उनीहरूलाई एउटा आश्रममा राखेर अभिभावक बिन बाल बच्चाको रूपमा राखिएको छ, जन्मदाता बनाइएको छ बेवारिसेको, तर उनीहरूको पनि घर खोज्नु छ भनेर एउटा प्रयास हो।
बिल्कुल
राजनीतिकतिर कुनै इन्ट्रेस्ट छैन।
इन्ट्रेस्टै नभएको मान्छे होइन, म एउटा पढे लेखेको मान्छे, बुझ्ने मान्छे, न्युजहरू हेरिरहेको छु, सोसाइटीका बारेमा थाहा छ, यस्तो देश बन्नुपर्छ भनेर सोध्छु। अब नेपाल अबको 50 वर्षपछिको परिकल्पना गर्ने लिडर चाहियो कि नेपालमा? मैले सोचेको त्यो हो। अबको 50 इयर्स पछिको नेपाल यो हुन्छ भनेर आज ढाँचा कोरिदिने नेतृत्व लिडर चाहियो, योजना चाहियो।
योजना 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 चाहियो।
योजनाको लिडर भइदिए बल्ल मुलुक बन्छ। यहाँ त भोलि काम गर्ने आजै प्लानिङ गरेर भोलि गरेको छ, त्यो प्लानिङ फेरि पर्सि नगरेर निको पर्सि भत्काइदिएको छ।
आजै खाने आजै भाग्ने
भन्दा राम्रो मान्छेलाई सपोर्ट गर्ने हो। साह्रै त्यस्तो दिन आएछ, भगवान्को कृपा सबैको साथ लौ तै हुनपर्छ भन्दा पनि पछि हट्नु पर्ने कारण छैन।
छैन छैन छैन, एकदम छैन।
क्लियर कुरा
जनताले मागेको खण्डमा चाहिँ
जनताले मागेको खण्डमा हुन्छ।
उहाँ जतिको युवाहरू साँच्चै नै भन्ने हो भने समयले मागो, देशले मागो, जनताले मागो भने नेतृत्व गर्नुपर्छ है। युवाले यति पढे लेखे युवाले नेतृत्व साँच्चै दियो भने यो देशको दिशा, यो देशको विकास, यस देशको राष्ट्रियता पक्कै नेपालीपनमा गर्व गर्ने ठाउँ होला कि नत्र भने सम्भव छैन।
तपाईँले कहिलेकाहीँ उहाँको मिमिक्री गरेर चाहिँ बोल्नुहुन्छ क्या, तपाईँको टिकटकमा मैले हेरेको छु, त्यो एकचोटि तपाईँले बोलेर सुनाइदिनुहोस्।
होइन, धेरै बोल्छु उहाँको बारेमा म भनौँ।
भन्नु न।
सबैलाई नमस्कार, म हो इन्द्रलाल गोले।
प्रायः मैले देखिरहेको छु तपाईँको भिडियोमा,
होइन भन्छु म। यो चाहिँ सिको चाहिँ भाइको नै हो।
त्यो मैले सुनेको
उहाँले बोलेको मजा लाग्यो क्या मलाई। त्यो त्यसमा दम छ क्या, दम के भन्छ शब्द, एनर्जी छ क्या, धेरै फरक छ, धेरै फरक।
अरूभन्दा अलिक फरक छ होइन, त्यहाँ फरक पनि। सबैलाई नमस्कार होइन।
सबैलाई नमस्कार
अब अर्जुनजीलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ? जस्तो उहाँको भिडियोहरू आइरहेको हुन्छ होइन, धेरै भिडियोहरू पनि आइरहेको छ अहिले। जुन पछिल्लो समय उहाँले जुन एउटा मिसन लिएर हिँड्नु भएको थियो, हिजो समापन भएको छ, मतलब मैले भन्न खोजेको एन्डिङ मिसन पुरा भएको छ।
हजुर हेरेको छु
हेर्नुभयो होला यहाँले त्यो नानीको विषयमा सारा नेपालीहरू रुनुभयो होइन।
एकदम
तपाईँले पनि आँखाबाट अस्ति आँसु चलाउँदै केही कुराहरू टिकटकमा बोलेको देखेको थिएँ मैले, के भन्नुहुन्छ यतिखेर?
गरेँ। हजुर हजुर। सबैभन्दा त भाइलाई धन्यवाद, अर्जुन भाइलाई एकदम म आफ्नो भाषाले भन्छु, थुजे छे भन्छु, यो बुद्धिस्ट भाषा हो, यसलाई धन्यवाद नै भनिन्छ। उहाँको धन्यवादले पनि पुग्दैन, अघि मैले भनिसकेँ। उहाँको जुन सामाजिक क्षेत्रमा पत्रकारितामा उहाँ एकदमै अब्बल। यो शब्द कसरी बुझ्छन् मलाई थाहा भएन। पत्रकार साथीहरू त थुप्रै छन्, फेरि अरूलाई मैले निरुत्साहित बनाउन खोजेको चाहिँ होइन है, फेरि प्रकटै हुनुपर्छ। तर उहाँको जति हुनुपर्ने कुछ छ नि दम, उहाँको त्याग तपस्या, उहाँले गरेको दुखी गरिब राष्ट्रियताप्रतिको जो उहाँले गरिरहनु भएको कामहरू छ नि, त्यसले मन छोयो, एकदमै मेरो मन छोयो।
फेरि
र उहाँको खोजी गरिरहन्थ्यो म, तपाईँहरू आउनु हुँदाखेरि कहाँ छ हौ भाइ, उहाँ भाइले पनि यसो इन्ट्री गर्न पायो हुन्थ्यो। उहाँको त्यो भोइस पनि मलाई त्यति मनपर्ने के, त्यस कारणले गर्दा आज भेट्न पायो। खै भाइलाई भगवानै भेटे जस्तै भयो मलाई।
ए होइन नि, मलाई हजुर भगवान् भेटे जस्तो लाग्यो। हजुर अभिभावक जिउँदो भगवान् हजुर हो।
अर्जुन सरलाई चाहिँ के अरे इन्द्र सरले मात्रै होइन कि 3 करोड जनताले नै जस एउटा ढुकढुकी
होइन, मन नपर्ने मान्छे त छँदै छैन उहाँलाई, भन्छु म त 3 करोडमा है।
अर्जुन सरलाई मेरो प्रश्न क्या, जसरी अर्जुन सर यो क्षेत्रमा
प्लिज प्लिज सर।
तर मान्छे पनि उस्तै राम्रो पनि हुँदो रहेछ, आज प्रत्यक्ष रूपमा देखि
लाग्नुभयो नि,
छैन यी दारी भएको भएन।
होइन, मान्छे पनि एकदम ह्यान्डसम हुनुहुन्छ।
हजुर जसरी यो क्षेत्रमा लाग्नुभयो नि होइन, एउटा केमा कसरी प्रभावित भएर चाहिँ तपाईँ यो क्षेत्रमा लाग्नुभएको, त्यहाँबाट जाउँ न, हाम्रो भेट त
हजुर,
कस्तो भने अब जीवनको एउटा यात्रा, अब हामी सामाजिक रूपमा कसरी जोडिने भन्ने कुरा हो।
स्टार्टिङ
मेरो परिवार विगत लामो समयदेखि मेरो बुवा सामाजिक कर्म गर्नुहुन्छ, यसरी मिडियामा आएर चर्चामा हुनुहुन्न होला, तर मेरो बुवाको गाउँमा ठुलो योगदान छ। सायद मेरो गाउँका सबै मान्छेहरूले गर्व गर्ने नाम हो मेरो बुवा। त्यस कारण बुवाले गरिरहेको प्रयास मेरो घरमा पनि पहिलेदेखि गाउँमा म 8-9 मा पढ्दा पनि घरमा 20-25 जना मान्छेहरू दिनको बिहानै जम्मा हुन्थे सधैँ। बुवालाई मेरो समस्या यस्तो हो उस्तो भयो भनेर सुनाउन आइराखेको मैले देख्थेँ। त्यसले पनि मलाई केही ऊर्जा दियो। त्यसपछि स्कुलमा म बाल क्लब रेडक्रसमा आबद्ध भएँ।
बिल्कुल बिल्कुल
बाल क्लबबाट पनि धेरै कार्यक्रमहरू, रेडक्रसबाट पनि धेरै कार्यक्रमहरू जब भए, सामाजिक रूपमा गाउँमै गरिएका सानसाना कार्यक्रमहरूको ठुलो सन्तुष्टि मिल्यो। त्यसले के लाग्यो भने सामाजिक कर्म जस्तो यो गर्दा त यति माया पाइँदो रहेछ, त्यतिखेर पनि सबैले सम्मान गर्ने, बोलाउने, धन्यवाद दिने, यो धन्यवादभन्दा ठुलो चिज त के होला भन्ने लाग्यो।
बिल्कुल,
त्यसपछि कलेज पढ्न गएँ। कलेज फेरि मेरो माडी हो घर, हजुरहरूलाई जानकारी रहोस्, चितवनको माडी हो। माडीबाट सहर आएर भरतपुर आएर पढ्नु पर्थ्यो। भरतपुर आएर कलेज पढ्दै गर्दा 1-2 वर्षपछि चाहिँ म ठुलो दुर्घटनामा परेँ, सवारी दुर्घटनामा, जुन मेरो खुट्टा राम्रोसँग यो टेक्न पनि मिल्दैन, यो कन्डिसन छ। जब अनि मैले 1 महिना अस्पतालको बसाइरह्यो, करिब 1 वर्ष म अलिकति पीडादायक जीवन जिएँ। त्यसपछि वास्तवमा जीवनको अर्थ मैले बुझ्न पाएँ। धेरै अर्थ त बुझाएको छैन हजुरहरूले जतिको, तर थोरै त्यो एक्सिडेन्टले केही कुरा सिकाइदियो।
होइन ठिक,
आज आफ्ना भनेका जो जो जे भने पनि त्यो म त्यो त्यही अस्पतालबाट टुङ्गिएको भए सायद त्यो 30 दिन होइन 13 दिनमा मेरो जीवनको अन्त काजक्रियै सकिन्थ्यो नि त। तर बाँचियो। अब यो बाँचेको जीवन सकारात्मक कर्ममा लगाउँ भनेर राखियो। फेरि कसैले सिकाइदिएर होइन, म नजान्ने होला, जानिन्न होला, कमजोरी कति होला के थाहा, तर घरबाटै शिक्षा पाएर आइयो।
सबैभन्दा त घरबाटै शिक्षा लिनुभयो।
जब एउटा प्रयास गरियो दाइ, अब प्रयास गर्दा गर्दै आज यहाँसम्म आइएको छ। यो फेरि मैले गरेको चाहिँ कदापि भन्नेवाला छैन। यो कसरी तैँले गरेको भन्छस्, तैँ भगवान् भन्छस् भने म भर्खरै यो इन्टरभ्यूबाट उठेर हिँड्छु, किनकि यो मैले होइन, मलाई माया गर्ने धेरै आदरणीय अग्रज व्यक्तित्व हजुरहरू सबैका कारणले सम्भव भएको। म त एउटा माध्यम हो, पुल हो, होइन, एउटा पुल हो नि त, एउटा माध्यम बनियो।
बिल्कुल
तर यो माध्यम बन्दै गर्दा माध्यमलाई पनि ऊर्जा दिने आज धेरै नेपालीहरूको साथ रह्यो। यसरी आज हो
अब सर जुन शिक्षा हजुरले घरबाट लिनुभयो नि, अब यो शिक्षा हामीले लगायत आम जनताले पनि लिन जरुरी छ होइन। शिक्षा भने कहाँबाट पाइँदो रहेछ त, कसरी पाइँदो रहेछ त?
शिक्षा के रहेछ? सबभन्दा पहिलो कुरा परिवार, ठुलो कुरा फ्यामिली। आजकल धेरैका परिवार अस्तव्यस्त छ, पारिवारिक संरचना बिग्रिएको छ, प्रत्येकका घर हत्या हिंसामा उलाएको छ।
बिल्कुल
आज छोरा एकातिर, आमा एकातिर, बाउ एकातिर, आज एउटा 3जना परिवार तीनतिर भएको अवस्था छ। मात्र घरमा 3जना छन् सन्तान, परिवारको सङ्ख्या, तर 3जना सङ्ख्या पनि तीनतिर भएको अवस्था छ।
बिल्कुल,
आज एउटा आमा आफ्नै पारामा, बुवा आफ्नै पारामा गर्दा अब त्यो बच्चाले के संस्कार सिक्छ? आज केवल स्ट्यान्डर्ड बोर्डिङमा पढाएर मात्रै हुँदैन। म क्यामेराबाट हेर्नुहुनेलाई सबैलाई आग्रह गर्छु, हाई क्वालिटी दिने बोर्डिङमा पढाएर मात्र हुँदैन, सर्टिफिकेटले मात्रै संसार जित्न सकिन्न। सर्टिफिकेट हजुरले डिग्री गर्दै गर्दा 90% को सर्टिफिकेट ल्याउनु भयो होला, तर संस्कार सहितको सर्टिफिकेट छैन भने त्यो 90% को सर्टिफिकेट कहीँ जित्न सकिन्न। संस्कार सहितको सर्टिफिकेट जब मानिसमा हुन्छ त्यो मान्छे संसार जित्छ। मैले बुझेको त्यही हो, मैले बुझेको शिक्षा। त्यस कारणले त्यसका लागि हामीले आफूलाई राम्रा कुराहरूमा जोड्नु पर्यो। पहिलेदेखि परिवारले आफ्नो बच्चा कुन बाटोमा जाँदैछ भन्नु पर्यो। श्रीमान श्रीमतीमा यदि चित्त बुझ्दैन भने पनि बच्चाका अगाडि आज नकारात्मक कुराहरू सुनाउनु भएन। बच्चा नहुँदा छलफल गर्नु पर्यो। बच्चाका अगाडि झगडा गर्ने, बच्चाका अगाडि जाँड सिकाएर घरमा रमाइलो गर्ने, आज जन्मदिनका नाममा घरमा रातभरि मात्ने, एनिभर्सरीका दिन रातभरि माचेर मातिसकेपछि त्यो 9 कक्षामा पढ्ने बच्चाले सिक्छ के?
ए
अनि त्यो बच्चा बिग्रियो भनेर भोलि दोष लाउनु मिल्यो?
एकदम एकदम
मिलेन नि। त्यस कारण पहिला घर बदल्न जरुरी छ, मन बदल्न जरुरी छ दाइ।
जरुरी छ।
खालि प्रधानमन्त्रीलाई गाली गरेर, यहाँको वडा अध्यक्षलाई गाली गरेर, मेयरलाई गाली गरेर हुनेवाला छैन। एउटा खाएको पानीको बोतल त हामी घरबाट राम्रो ठाउँमा फाल्न सक्दैनौँ, होइन? एउटा स्ट्यान्ड 1 करोडको गाडी चढेर हिँड्छौँ, तर खाएको 20 रुपियाँको पानीको बोतल बाहिर फाल्छौँ। अनि मुलुक बनेर भनेर गाली गरेर हो, प्राइम मिनिस्टरलाई गाली गरेर हुन्छ? हामी खै बदलिएको? आज चाउचाउको खोल फालिदिएका छौँ बाहिर, संस्कार छ?
छैन।
अझै बोर्डिङ स्ट्यान्डर्ड बोर्डिङमा पढ्ने बच्चा होला थाहा भएन, तर बच्चा त कारबाट पानी फालिदिन्छ, प्लास्टिक फालिदिन्छ, त्यही कार ड्राइभ गरेको मान्छे खाएर त्यहीँ फालिदिन्छ, चुरोट खाएर त्यहीँबाट फालिदिन्छ। अनि समाज बन्छ। सानो सानो कुराबाट परिवर्तनमा जुट्ने हो भने बल्ल बन्छ। त्यस कारण सबैलाई आग्रह, संस्कार सहितको शिक्षा सबैले ग्रहण गरौँ प्लिज।
अब अर्जुन सर, अब जस्तै हुन्छ नि मान्छेलाई हामी लोभको भाँडो कहिले पनि भरिँदैन, जति कमाए पनि त्यो अझै कमाउ कमाउ लाग्छ, जति नाम कमाए पनि अझै कमाउ कमाउ लाग्छ है। अहिले यो क्षेत्रमा लागेर तपाईँ 3 करोड जनताको मुटुको ढुकढुकी बन्नु सफल हुनु भएको छ है। अब यो क्षेत्रलाई पनि अब त्यहाँ गएर अझै योभन्दा अलिकति माथि अझ हुन्छ नि प्लानिङ, त्यस्तो केही छ कि छैन?
केही पनि छैन, म 3 करोड नेपालीको मनमा छु जस्तै लाग्दैन यथार्थ।
होइन, हुनुहुन्छ।
Thank you. तर मेरो विचारमा म त एउटा आम नागरिक, मलाई कसैले पत्रकार नभनिदिँदा हुन्छ, मलाई सामाजिक अभियन्ता नभनिदिँदा हुन्छ, मलाई एउटा आम नागरिक, एउटा युवा, सायद पढाइ राम्रो थियो, म उहिले अस्ट्रेलिया अमेरिका जान सक्ने मान्छे, परिवारले पनि पठाउन सक्ने ल्याकत राख्छ, तर छोडिदिएँ। सायद कन्सल्टेन्सीमा पढ्न पनि गएको थिएँ कि आइएल्स पढ्नु पर्दो रहेछ, त्यो पढ्न जाँदा पनि त्यो 2-4 दिन पढेपछि छोडेर हिँड्दा थिएँ।
हजुर हो,
भनेपछि मलाई के लाग्छ भने मलाई कहीँ पुग्नु छैन दाइ, घुम्न संसार गइएला तर मुलुकमै बसेर काम गर्ने भन्ने हो, फेरि राजनीतिमै आउनुपर्छ भन्ने पनि छैन, यत्तिकै गरिरहने। अब पछिल्लो समय हामीले रोजिरहेको एउटा कर्मको सेक्टर सबैका पाटो हुन्छन् नि, कोहीले हजुरहरूले अब विदेशमा अल्पत्र परेकाहरूलाई खोजिरहनु भएको छ, कोहीले बिरामीको सेक्टरमा काम गरिरहेका छन्, कोहीले सरकारी कार्यालयहरूभित्र भएका गलत गतिविधिहरूलाई उजागर गरिरहेका छौँ।
उद्धार गरिरहेछन्,
तर हामीले एउटा हराइरहेका मानिसहरू, जो व्यवहारिसीहरू, जो बाटोमा सुत्नेहरूको घर खोजिरहेका छौँ, बाटोमा सुत्नेहरूको पनि त घर हुन्छ।
घर हुन्छ,
कतिले भन्न नआउने वर्डमा त्यो भन्न खोजेको भए कतिले खाते भन्छन् नि, खाते भन्न मिल्छ, पागल भन्न मिल्छ? मिल्दैन नि। आज म यति राम्रो चिटिक्क परेर हिँडेको छु, साह्रै चिटिक्क त छैन, जे होस् ठिकै छु, तर म भोलि मानसिक रूपमा बिरामी हुन सक्छु, के थाहा, भोलि म परिवारको अलिकति ख्याल भएन भने म रोडमा पुगाउँला, 4 दिन म ननुहाउँ त मेरो शरीर बिजोग हुन्न, अनि म गनाउँला अरे, म रोडमा बस्नुला अरे, अनि अर्को मान्छेले मलाई खाते भन्दिने, भोलि को कतिखेर के हुन्छ।
बिल्कुल
त्यस कारण ती मान्छेहरूको पनि त जीवन छ, उनीहरूले पनि बाँच्नु पाउनुपर्छ।
बिल्कुल, यही हो मानवता।
व्यवहारिसीहरूको पनि त परिचय छ, ती व्यवहारिसीहरूको परिचय अन्त्य गर्नुपर्छ, आइडेन्टिटी चेन्ज गरिदिनुपर्छ। व्यवहारिसी अनाथ बालबालिका जस्तो भनिन्छ, अनाथ भन्न पनि मिल्दैन, अभिभावक बिन बालबच्चाहरू आज भनिन्छ नि, उनीहरूको अभिभावक बिन बालबच्चाहरूको परिचय चेन्ज गर्नु छ। र हजुरलाई जानकारी गराउन चाहेँ, थोरै लामो भयो होला, धेरै बालबच्चाहरू आज परिवारकै कारणले, इक्जाम्पल एउटा स्वस्तिका नानी अस्तिको एउटा घटना, त्यो एउटा इक्जाम्पल घटना हो, तर त्यस्तै धेरै स्वस्तिकाहरू आज परिवारबाट अपहेलित भएर रोडमा पुगेर सायद उनीहरूको आइडेन्टिटी छैन। आज उनीहरूलाई एउटा आश्रममा राखेर अभिभावक बिन बाल बच्चाको रूपमा राखिएको छ, जन्मदाता बनाइएको छ व्यवहारिकको, तर उनीहरूको पनि घर खोज्नु छ भनेर एउटा प्रयास हो।
बिल्कुल
यो प्रयासमा हजुरहरू जस्ता सबै मिडियाकर्मीहरूको साथ छ, धेरै पत्रकारहरूको साथ छ। म त केवल माध्यम हो दाइ, सक्नुहुन्छ प्लिज।
अब जसरी तपाईँ यसरी हिँड्नु भएको छ होइन, एउटा सेवा गरेर हिँड्नु भएको छ, दुनियाँको भलाइ चिताएर हिँड्नु भएको छ, यो दुनियाँ, यो हाम्रो नेपाल यसरी परिवर्तन म गर्छु, गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई, अथवा परिवर्तन हुन्छ जस्तो लाग्छ, अथवा के कारणले हामी चाहिँ कसरी परिवर्तन गर्न सक्छौँ जस्तो लाग्छ?
म त सक्छु, मलाई त्यस्तो सक्छु सक्दैन भन्दा पनि मलाई त्यस्तो ठुलो आँट गरेर पनि हिँडेको छैन। प्रयास गर्छु, जति सक्छु गर्छु। म एकजना मान्छेलाई भने चेन्ज गर्न सक्छु भनेर हिँडेको हो। ए म यो मुलुकमा चेन्ज गरिदिन्छु, मेरा कारणले देश बनाइदिन्छु, सबै आमूल परिवर्तन गर्छु भनेर चाहिँ म कदापि भन्दिनँ।
बिल्कुल, सम्भव नै
यथार्थ त्यो महत्त्वकांक्षा राखेर हिँड्यो भने
यो चाहिँ सम्भव चाहिँ कसरी परिवर्तन कसरी गर्न सकिएला जस्तो
हुँदैन क्या।
सम्भव छ।
लाग्छ?
आज मैले एउटा प्रयास गरिरहेको छु नि त, मैले धेरै मान्छेलाई नसकौँला, मैले 10 जना मान्छेलाई एक वर्षमा उनीहरूको जीवन बदल्न सकेँ भने सायद हजुरले 10 जना, अर्को मान्छेले 10 जना एउटा प्रयास गर्ने हो नि त।
सक्यो भने सकिहाल्यो नि त, सकिहाल्यो त, त्यसो छ
सबै 10 जना सक्नुपर्छ भन्ने छ र होइन? उहाँले गरिरहेको प्रयासमा आज धेरै ल्याउनु परेन, महिनाको 10 जना मान्छेलाई उहाँले विदेशबाट अल्पत्र परेको मान्छेलाई उद्धार गरेर त भयो त, किन 50 जनालाई गर्न खोज्नु परेन?
भनेको
10 जनालाई राम्रोसँग गरिदिए भयो, नभए 2 जनालाई गरिदिने, तर सबै मिलेर गरिदिने। विभिन्न सङ्घ संस्थाहरू छन् नि त, विभिन्न आइएनजिओहरू एनजिओहरू छन्, उनीहरूले पनि त सोसाइटीका लागि कर्म गरिरहेकै छन्, नगरेका होइनन्। तर एउटा जिम्मा लिने, मेरा कारणले मैले यो समाजलाई चेन्ज गर्छु भन्ने आफ्नो टोल बनाउन जुट्ने। यदि टोलबाट बाहिर जान सकेन मानौँ, म चितवनको माडीको मान्छे, म माडीमै बस्नुपर्ने अवस्था भयो भने मैले मेरो टोलमा योगदान गर्न सक्छु नि। त्यसरी सबै मान्छेहरूको सोच बदलिदिने हो भने बल्ल समाज बदलिन्छ दाइ। नत्र भने ए सरसफाइ अभियान भनेर एक हप्तामा एक दिन त्यहाँ सरसफाइ गरेर पनि कसरी चेन्ज हुने होइन? मान्छेलाई फोहोर नफाल भन्दा पनि फालिराखेको छ, किन भन्दा टेर्दैन, कानुन स्ट्रिक्ट छैन। त्यस कारण अलिकति चेन्ज गर्न जुट्नुपर्ने जरुरी छ दाइ, असम्भव छैन।
हुन त यो क्षेत्रमा जस अघि पनि भनिहालेँ, फेरि पनि भन्न चाहेँ, 3 करोड जनताको ढुकढुकी हुन त म होइन भनेर भन्नुभयो होइन, हाम्रो लागि चाहिँ हो होइन।
Thank you, thank you, thank you, thank you दाइ।
अब चाहिँ हुन्छ नि यसरी हिँड्दै गर्दा के यस्ता कार्यहरू गर्दै गर्दा कुनै धम्की, बाधा, अवरोधहरू आउने आएको छ कि छैन?
यस्तो अब मैले आउला नआउला त्यसलाई ऊर्जा लिन्छु। सायद म गलत इन्टेन्सनले कहिले पनि लागेको छैन, म कसैलाई नराम्रो सोच्न कहिले पनि लागिनँ, म कसैलाई बिगार्न लागिनँ, म कमाउन लागिनँ, कसैसँग एक रुपियाँ लिएर सामाजिक कर्ममा होमिएको छैन। कसैले सहयोगी रूपमा जोडिएर म फलानु बिरामीलाई सहयोग गर्न चाहन्छु भनेका मान्छेहरूको सिधै सहयोग बिरामीहरूलाई दियो होला, त्यो फरक बाटो, तर म तेरो काम गरिदिन्छु, तेरो लागि यति गरिदिन्छु, ले मलाई यति पैसा भनेर सायद आजका दिनसम्म मैले एक रुपियाँ कसैसँग लिएर काम गरेको छैन। एक रुपियाँ कसैले यो काम गरिदिए बापत फलानालाई बुझाएको थिएँ, उसले मागेको छ भन्छ भने म भर्खरै सबै चिज छोडिदिएर मलाई कहाँ लगिदिनु लगेर छोडिदिए हुन्छ। सायद यो बिना स्वार्थका साथ लागेको हो। काम गर्दा आउँछ अप्ठ्यारो, ती अप्ठ्यारोलाई इन्जोय गर्न जान्नु पर्दो रहेछ। त्यसैले हामीले पीडाका रूपमा लियौँ। जीवनमा एक चिज गलत इन्टेन्सन राख्नु भएन। तपाईँको सोच कस्तो छ, इन्टेन्सन कस्तो छ। यदि गलत इन्टेन्सन राखेर कुनै कर्ममा होमिएको छ भने हामीले माफी माग्नु जरुरी छ।
बिल्कुल।
अन्जानमा गल्ती भए पनि अन्जानको गल्ती फरक हो, तर इन्टेन्सनै मैले आज यो फलानालाई ठग्छु, फलानालाई लुट्छु, यसो काम गरे बाबत म यति खान्छु भनेर हिँडेको छ भने त्यो गलत हो। तर हामी त्यो तरिकाले छैनौँ, हामी सिस्टमले काम गर्छौँ, राज्यको निकायसँग जोडिएका छौँ। हाम्रो अफिसमा आउने मान्छेहरू सबैले फाइलमा डकुमेन्टेसन दिएर यस्तै फाइलहरू बनाएर ल्याउनुपर्छ, आफ्नो मान्छेहरू काम गर्नुपर्ने सही हिसाब गरेर कुनै शुल्क नलिकन हामीले कर्म गरेको कारणले पनि त्यस्तो पीडा छैन। र कतै कतैबाट आउँछ, कसैका बारेमा बोलिन्छ,
अहिलेसम्म चाहिँ एकदमै ठुलो क्या ज्यान मार्ने धम्कीसम्म भन्नु त्यस्ता खालके चाहिँ आएको छ कि छैन अहिलेसम्म?
त्यस्तै डाइरेक्ट मसँग छैन।
छैन है,
सायद म अहिले आजसम्म नेगेटिभ कुरा भनेर मसँग त्यस्तो मान्छे एकजनासँग पनि मेरो डिस्कस भन्ने चाहिँ छैन। अहिले मिडियामा मलाई धम्की आयो भनेर त्यो टाइपको कुरा गर्नु मलाई आवश्यक पनि छैन, यथार्थ कुरा।
छैन छैन।
तर त्यस्तो प्रेम छ सबैको। सायद अन्जानमा कसैले मेरो लागि को सोचिराखेको छ, नराम्रो सोचिरहेको जान्दिनँ, तर मेरो अगाडि आएर आजका दिनसम्म न एकजनाले फोन गरेको छ। यो मैले फोन बोक्छु कहिले पनि अफ हुँदैन, बुझ्नु पनि। सम्भव भएसम्म मैले सम्भव भएसम्म कल ब्याक गर्ने प्रयत्न गर्छु। एउटा नम्बर बोकेको आज 15 वर्ष भयो, बुझ्नु नि, हजुरहरूलाई सेयर गरेँ। 15 वर्ष भनेको त भयो नि त, 67 भनेपछि ट्याक्कै 15 वर्ष भयो। 67 सालको एसएलसी हो मेरो, 82 साल भनेपछि त 15 वर्षै भयो। 15 वर्ष एउटा सिम बोकेको भएछ भनेपछि म कहिले पनि अफ गर्दिनँ।
जस्तै अब तपाईँले त घरबाट एउटा शिक्षा सिक्नुभयो, सिकाउने प्रयासमा पनि हुनुहुन्छ होइन, कतिपय हामी नेपाली बुझ्दैनौँ क्या होइन। अब यहाँबाट भएन, अब राजनीतितिर लागेर भोलि मानौँ न एउटा नेतृत्व गर्ने स्थानमा पुगेर एउटा परिवर्तन गरौँ कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अहिले दाइ त्यस्तो मन छैन, त्यसरी अहिले
राजनीतिकतिर कुनै इन्ट्रेस्ट छैन?
इन्ट्रेस्टै नभएको मान्छे होइन। म एउटा पढे लेखेको मान्छे, बुझ्ने मान्छे, न्युजहरू हेरिरहेको छु, सोसाइटीका बारेमा थाहा छ, यस्तो देश बन्नुपर्छ भनेर सोध्छु। अब नेपाल अबको 50 वर्षपछिको परिकल्पना गर्ने लिडर चाहियो कि नेपालमा? मैले सोचेको त्यो हो। अबको 50 इयर्स पछिको नेपाल यो हुन्छ भनेर आज ढाँचा कोरिदिने नेतृत्व लिडर चाहियो, योजना चाहियो।
योजना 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 चाहियो।
योजनाको लिडर भइदिए बल्ल मुलुक बन्छ। यहाँ त भोलि काम गर्ने आजै प्लानिङ गरेर भोलि गरेको छ, त्यो प्लानिङ फेरि पर्सि नगरेर निको पर्सि भत्काइदिएको छ।
आजै खाने आजै भाग्ने।
त्यो खालको स्ट्रक्चर डेभलप भएर सोसाइटी बन्दैन। काठमाडौँ कुरूप भन्यो नि त, काठमाडौँ कुरूप भन्यो, असनमा घर छ, इन्द्रचोकमा घर छ भनेर क्यार एम्बुलेन्स छिर्दैन। बरु त सातो बाटोको मान्छे छिटो बिर हस्पिटल आउँछ तर इन्द्रचोक असनको मान्छेभित्र एम्बुलेन्स पुग्दैन। यथार्थ कुरा थाहा छ नि। यो कन्डिसनमा राजधानी छ। सायद असनको इन्द्रचोकको मौलिकता त्यही होला, म मान्छु, त्यो रेस्पेक्ट गर्छु त्यहाँको होइन, त्यो स्ट्रक्चर त्यही अनुसारको हो, धार्मिक संस्कारका अनुसार पनि। तर पनि भन्न खोजेको काठमाडौँमा कहीँ राम्रोसँग हामी पार्किङ गर्न सक्दैनौँ, राम्रोसँग हामी लान सक्दैनौँ। आज बालेनजी आइसकेपछि जति राम्रो गर्नु भएको छ, उहाँले गर्नुसम्म गर्नु भएको छ, गरेका प्रयत्नलाई सम्मान अझै राम्रो गर्न पनि आग्रह गर्छु। तर जति गर्दा पनि, जति बनाउँछु भन्दा पनि यो स्ट्रक्चर जति छ हेर्नु, अहिले एउटा गाडी राख्नु पनि नसकिने अवस्था भयो यहीँ बस्दा पनि। भनेपछि यसरी अबको सिटीहरू भनौँ, अब नयाँ बन्ने सिटीहरूको प्लानिङ हुन जरुरी छ। सायद चितवन अझै पनि बनाउन सकिने सिटी हो, अझै पनि त्यसलाई प्लानिङ गर्ने भने बिग्रिसकेका छैन, त्यस कारण त्यहाँको नेतृत्व राम्रो गरिराख्नु भएको छ भरतपुरमा पनि। समग्र अन्यत्र नयाँ सिटीहरू होइन, इटली साइडतिर पनि राम्रो गर्न सकिन्छ। अब नयाँ सिटीहरूलाई अलिकति प्लानिङ गरेर गर्न सक्ने हो भने मात्रै सम्भव छ दाइ। अब मै आउँछु भन्ने छैन, राम्रा मान्छेहरू नेतृत्वमा आउने कुरामा सपोर्ट गर्ने हो
गर्नु होइन, तपाईँहरू जस्ता व्यक्तिलाई जनताले खोजेका छन् क्या,
होइन। मभन्दा राम्रो मान्छेलाई सपोर्ट गर्ने हो। साह्रै त्यस्तो दिन आएछ, भगवानको कृपा सबैको साथ लौ तै हुनपर्छ भन्दा पनि पछि हट्नु पर्ने कारण छैन।
छैन छैन छैन, एकदम छैन।
क्लियर कुरा,
जनताले मागेको खण्डमा चाहिँ
जनताले मागेको खण्डमा हुन्छ, तर राम्रो मान्छे त्यहाँ छ। मानव आदरणीय सर अति राम्रो हुनुहुन्छ, मभन्दा क्वालिफिकेसनले, अनुभवले, योजनाका हिसाबले उहाँमा एउटा कौशलता छ भने म उहाँसँग लड्ने होइन कि, म चुप्प लाउने, हजुरको चुनावी अभियानमा सपोर्ट गर्छु भने सपोर्ट गर्ने हो। त्यस्तै राम्रा मान्छेहरूमा सपोर्ट गर्नेमा सोचमा छु।
इन्द्र सर उहाँले चाहिँ भनिहाल्नु भयो अब जनताले मागेको खण्डमा चाहिँ ठिक छ, म रेडी छु भनेर भन्नुभयो।
हजुर,
तपाईँको तर्फबाट क्या उहाँलाई, अर्जुन सरलाई चाहिँ कुन अझै यही क्षेत्रमै ठिक छ भन्ने लाग्छ कि अथवा होइन उहाँलाई चाहिँ यो क्षेत्रमा ल्याउनुपर्छ, अब परिवर्तन गर्ने स्थानमा पुर्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ असाध्य नै उहाँको विचारको धनी, असाध्य विचारको धनी बुझियो, भेटेको थिएन योभन्दा अगाडि। उहाँ जतिको युवाहरू साँच्चै नै भन्ने हो भने समयले मागो, देशले मागो, जनताले माग्यो भने नेतृत्व गर्नुपर्छ है। युवाले यति पढे लेखे युवाले नेतृत्व साँच्चै दियो भने यो देशको दिशा, यो देशको विकास, यो देशको राष्ट्रियता पक्कै नेपालीपनमा गर्व गर्ने ठाउँ होला कि नत्र भने सम्भव छैन।